अब भने पालो भएको छ तपाईको आजको दिन कस्तो बित्छ। सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम चर्चा गरौँ मेष राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको अवस्थितिलाई हेर्दाखेरि परिवारमा सहयोग, समन्वय, सद्भावको वृद्धि हुनेछ। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। आज तपाईले गरेको कार्यको चौतर्फी प्रशंसा हुनेछ। मित्रहरूले पनि प्रशस्त सहयोग गर्नेछन्। धन लाभ प्राप्तिको योग देखिन्छ। मान सम्मान प्रशस्त रूपमा प्राप्त गर्न सकिएला। अपराह्नपछि भने आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। यात्रा गर्दा अनावश्यक तनाव, विवाद, अप्ठ्यारोले तपाईलाई दुःख दिन सक्छ। तर अर्को पक्ष सन्ध्याकालीन समय भने गरे कार्यबाट आंशिक रूपमा केही सफलता प्राप्त गर्नुहुने योग देखिन्छ। परिवारमा विशेष सदस्यको स्वास्थ्यमा पनि अलिक खर्च गर्नु पर्ला। लामो समयदेखि योजनाबद्ध जो नयाँ काम गर्दै हुनुभएको छ भने त्यो कार्य भने अपराह्नपछि सफल हुनेछ। माटो, अचल सम्पत्ति, काठको काम गर्नेहरूलाई भने आजको दिन अलि लाभदायक रहेको छ। औषधि उपचारमा खर्च गर्नुहुनेछ। लामो यात्राका योजनाहरू पनि बनाउनु हुने योग देखिन्छ, जसबाट तपाईँले गरेको कार्यहरूबाट पनि सहयोग भावको विकास होला। मित्रको आगमनले मन प्रसन्नता, हर्ष छाउनेछ। प्रेम प्रस्तावको योग देखिन्छ। सम्मान निरन्तर बढ्दै जाने योगलाई पनि नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि स्वास्थ्यतर्फ अलिकति ध्यान दिनुहोला। त्यसतर्फ सचेतता अपनाउनु तपाईँलाई हितकारी हुनेछ। अनावश्यक मनमा तर्कना शक्तिको विकास होला, तर मध्याह्नपछि भने मन्त्रणा शक्तिको विकास हुनेछ। राजनीतिक क्षेत्रमा पनि नयाँ कार्यहरू, नयाँ योजनाहरू, नयाँ काम गर्ने सुअवसरहरू प्राप्त हुनेछ, जसबाट तपाईँले प्रशंसा प्रशस्त प्राप्त गर्नुहुनेछ। आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजप्रति प्रतिबद्ध भएर लाग्ने योग देखिन्छ। कूटनीतिक प्रयासबाट थालेका महत्त्वपूर्ण कार्यहरू आज भने सफल हुनेछन्, जसबाट तपाईँको मनमा उत्साह, उमङ्ग, प्रेम थपिनेछ। नयाँ मित्रहरू भेटिनेछन्, जसले तपाईँको कार्यको लागि तपाईँलाई प्रशंसा गर्नेछन्। आमा दिदीबहिनीहरूको लागि भने अनावश्यक विवाद, अप्ठ्यारो पर्न सक्छ, त्यसतर्फ विशेष ध्यान दिनुहोला। बोल्दा विचार पुर्याएर बोल्नु नै तपाईँलाई हितकारी हुन सक्छ। तर आज भगवान गणेशको पूजा आराधना गर्नुभयो भने, भगवान सूर्यलाई यदि अर्घ दिनुभयो भने ग्रहले दिने जो नकारात्मक प्रभाव छ त्यसबाट बच्न सक्नुहोला। भगवान सूर्यको उपासना, पूजा आराधना कल्याणकारी हुनेछ भने यात्रा आज अपराह्नपछि यात्रा गर्नुहुनेछ। आकस्मिक यात्राबाट शारीरिक रूपमा अलिकति अस्वस्थता उत्पन्न हुन सक्छ, त्यसतर्फ ध्यान दिएर यात्रा गर्नु शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आज कार्यहरू प्रशस्तै सफल हुनेछन्। विशेष गरेर तपाईँले योजनाबद्ध गरेको कार्यमा केही लाभ प्राप्त गर्नुहोला। साना साना कुराले तपाईँलाई अलिकति तनाव, अलिकति अप्ठ्यारोपन सिर्जना गर्न सक्छ। बोल्दा बडो विचार पुर्याउनुहोला। राजनीतिक कार्यमा अन्यलता छाउन सक्छ। मित्रले तपाईँलाई धोका दिन सक्छन्। त्यस कारणले झट्ट राजनीतिक कार्यमा गर्ने मित्रहरूलाई भने विशेष झट्ट कसैको विश्वास गर्नु त्यति उपयुक्त नहोला। दौते सम्बन्ध स्थापित हुनेछ। विदेशी मित्र पाहुनासँग भेटघाट हुनेछ। कार्यहरू सफल हुनेछन्। विशेष गरेर वस्त्र, आभूषण, सौन्दर्य सामग्री जोडिने योग देखिन्छ। धार्मिक कार्यमा मध्याह्नभन्दा पछि सहभागी भएला, जसबाट तपाईँले प्रशस्त लाभ पनि प्राप्त गर्नुहुनेछ। मित्रहरूले पनि कार्यको प्रशस्तै प्रशंसा गर्नेछन्। अर्को पक्ष विशेष गरेर यातायात व्यवसायमा पनि केही लाभ प्राप्त गर्नुहोला। प्राविधिक क्षेत्रमा अध्ययन गर्नेहरू मित्रलाई भने आज आंशिक रूपमा केही विवाद, केही अप्ठ्यारो पर्न सक्छ। बोल्दा विशेष गरेर अपराह्नपछि महत्त्वपूर्ण कार्यहरू बन्नेछन्, जसबाट तपाईँको मनमा उत्साह, प्रेम, आत्मीय भावको विकास हुने योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण रहनेछ। मित्र साथीभाइको आगमनले तपाईँको मनमा उत्साह, विश्वास थपिनेछ। विशेष गरेर हृदयमा केही अप्ठ्यारोको अनुभूति हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला र कार्य सम्पादनतर्फ पनि विशेष गरेर सचेतता साथ कार्य गर्नु भने बडो लाभ हुनेछ। मित्रहरूसँग अनावश्यक वैमनस्यता बढ्न पनि सक्छ मध्याह्नभन्दा पछि। त्यस कारणले भने मध्याह्नभन्दा अघि नै कुनै पनि महत्त्वपूर्ण निर्णय गरिहाल्नुहोला, त्यो लाभदायक हुनेछ। रोगबाधक क्षमतामा वृद्धि हुनेछ, किनकि तपाईँका लामो समयदेखि मित्रहरूले तपाईँलाई जुन कार्यको लागि उत्साहित गरिरहेका हुन्छन् त्यति बेला उनीहरू तटस्थ बस्न सक्छन्। त्यसतर्फ पनि ध्यानपूर्वक कार्य गर्नु उपयुक्त हुनेछ। अर्को पक्ष यातायात व्यवसाय र विशेष सौन्दर्य प्रसाधन, प्राविधिक सामानको व्यापार गर्नेहरूलाई भने आजको दिन अपराह्नपछि भने अत्यन्त लाभदायक रहेको छ, जसबाट तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुनेछ। मनमा अनावश्यक उद्वेगता, अन्योलता पनि बढ्न सक्छ। खानपिनमा अति ध्यान दिनु आवश्यक छ, किनकि तपाईँको स्वास्थ्यमा आकस्मिक रूपमा केही अप्ठ्यारो पर्न सक्छ। परिवारको विशेष सदस्यको सल्लाह, सुझाव र समन्वय गरेको कार्यबाट भने तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुनेछ। उनीहरूको सल्लाह सुझाव लिनु नै तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आज कार्यमा प्रशस्त सफलता, सहभागिता जुट्नेछ। दिदीबहिनी आफन्तहरूले पनि तपाईँको कार्य प्रशंसा गर्नेछन्। घरमा मङ्गल कार्यको अवसर प्राप्त गर्नुहोला। माङ्गलिक कार्यमा सहभागी पनि हुने योग देखिन्छ। विशेष गरेर वस्त्र, आभूषण, रत्न आदि जोडिने योग पनि देखिएको छ।
अनावश्यक मनमा अन्यलता, आशंकाहरू बढ्न सक्छन्, त्यसतर्फ ध्यान दिनुहोला। अनावश्यक सानातिना कुराप्रति ध्यान नदिनु नै उपयुक्त हुनेछ। लामो समयदेखि रोकिएका महत्त्वपूर्ण कार्यहरूमा तपाईँले आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला, जसबाट मन उत्साहित हुनेछ, तरङ्गित हुनेछ। तपाईँको कार्यको प्रशंसा हुनेछ। सुरक्षा, सैन्य, गुप्तचरी विद्यामा लाग्नेहरूको लागि भने आजको दिन त्यति लाभदायक छैन। अनावश्यक रूपमा विवाद पर्न सक्छ। राजनीतिक अन्यलताले भने अनावश्यक अप्ठ्यारो पार्न सक्छ। राजनीतिक कार्य महत्त्वपूर्ण निर्णय आज तपाईँलाई त्यति हितकारी हुँदैन। लामो समयदेखि रोकिएका कार्यहरू भने अपराह्नपछि बन्न सक्छन्, जसबाट तपाईँले उत्साह, उमङ्ग, प्रेम र आत्मिक विश्वास पनि प्राप्त गर्नुहोला। आफन्तको विश्वास जित्न सकिएला। दाम्पत्य सम्बन्धमा पनि एकअर्का सहयोग समन्वयबाट महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। प्रेम प्रस्तावको अवसरहरू आउन सक्छन्। दाजुभाइ मित्रहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्, त्यसबाट आंशिक रूपमा लाभ नै उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण रहनेछ। कार्यमा पनि प्रशस्त जोखिमको सम्भावना रहे तापनि कार्यमा सफलता मिल्ला। न्यायिक रूपमा न्यायालयमा केही विवादहरू आउन सक्छन्, त्यो विवादबाट पनि तपाईँ सहज रूपमा नै बच्न सक्नुहोला। विवादित निर्णयबाट बच्नु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। बोल्दा बडो विचार पुर्याउनुहोला, किनकि मित्रहरूले तपाईँको कार्यमा अनावश्यक हस्तक्षेप पनि गर्न सक्छन्। तर आफूभन्दा महत्त्वपूर्ण उच्च पदस्थ कर्मचारी अथवा मित्रहरूले तपाईँ यदि सहयोग गरे, मान्यजनहरूले सहयोग गरेर ती कार्यहरू अपराह्नपछि सफल हुनेछन्, जसबाट तपाईँ मन उत्साहित होला। अर्को पक्ष कृषि व्यवसायमा यदि लगानी लाउनु भएको छ भने आंशिक रूपमा आज केही सफलता मिल्ला। वस्त्र आभूषण गरगहना हराउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दा पनि बडो विचारपूर्वक यात्रा गर्नुहोला। महत्त्वपूर्ण रमणीय क्षेत्रको यात्रा गर्ने अवसर मिल्ला। अर्को पक्ष कृषि व्यवसायमा कार्य गर्नेहरूको लागि भने आज अत्यन्त पारिवारिक र श्रम गर्नुपर्नेछ। प्रशस्त श्रम गर्दाखेरि तपाईँको मन अलिकति उद्वेलित हुन सक्छ, त्यसतर्फ ध्यान दिएर कार्य गर्नु उपयुक्त हुनेछ भने महत्त्वपूर्ण कार्यहरू भने सन्ध्याकालीन समय सफल हुनेछन्। साथीभाइ मित्रसँग भेट हुनाले मन पनि प्रसन्न रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुनेहरूको लागि आज आत्मविश्वास प्रशस्त बढ्नेछ। प्राविधिक कार्यमा पनि प्रशस्त सफलता मिल्ला। जोखिमपूर्ण कार्यहरू गर्ने अवसर पनि जुट्नेछन्। सैन्य सुरक्षामा पनि प्रशस्त सम्मान, मान, पदवी, प्रतिष्ठा, उच्च सम्मान प्राप्ति हुने योग देखिन्छ। आकस्मिक रूपमा यात्राका योजनाहरू, यात्राका अवसरहरू जुट्न सक्छन्, जसबाट तपाईँले सोचेको भन्दा महत्त्वपूर्ण लाभ प्राप्त गर्नुहोला। कूटनीतिक र दौत्य सम्बन्ध स्थापित हुनेछ। राजनीतिक कार्यमा पनि तपाईँको चौतर्फी प्रशंसा होला। तपाईँले गरेका अधिकांश निर्णयहरू तपाईँलाई सकारात्मक हुनेछन्। तर मध्याह्नभन्दा पछिको समय, अपराह्नभन्दा पहिलेको समय भने अनावश्यक तपाईँलाई खर्च बढ्नाले मानसिक रूपमा केही दबाव पर्न सक्छ। सौन्दर्य प्रसाधन, मनोरञ्जनको क्षेत्रमा पनि प्रशस्त लाभ मिल्ला। गीत सङ्गीत, साहित्य सिर्जनामा काम गर्नेहरूलाई आजको दिन अत्यन्त महत्त्वपूर्ण हुनेछ। सम्मान प्राप्त गरिएला। अभिनय र अन्य क्षेत्रमा सञ्चारमा काम गर्नेहरूलाई पनि प्रशंसा नै प्राप्त हुनेछ। सन्ध्याकालीन समय नै भोज भतेर खानपिनमा सहभागी भएला, जसबाट पुराना मित्रहरूसँग भेटले तपाईँको मन प्रसन्न हुनेछ। प्रसन्न चित्त हुने योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आज आकस्मिक रूपमा योजनाहरू बन्नेछन्, ती योजनाहरू फलीभूत हुनेछन्। अर्को पक्ष गुप्त शत्रुहरूले तपाईँलाई तनाव दिन सक्छन्, त्यसतर्फ ध्यान दिनुहोला। खर्चिला योजनाहरू बन्ने हुँदाखेरि मनमा पनि अलिकति अशान्तिको अनुभूति हुन सक्छ। प्रवास यात्राको अवसर जुट्लान्। परीक्षा अन्तर्वार्ताको नतिजा खासै सोचे जस्तो देखिँदैन, त्यसबाट मनमा अलिकति अप्ठ्यारोको अनुभूति गर्न सक्नुहोला। अर्को पक्ष लेखन, कला र शिक्षा क्षेत्रमा काम गर्ने यहाँहरूको लागि भने आजको दिन अत्यन्त महत्त्वपूर्ण छ, किनकि शैक्षिक क्षेत्रमा काम गर्नलाई लाभदायक छ। व्यावसायिक क्षेत्रमा पनि काम गर्नलाई वस्त्र आभूषण, सौन्दर्य प्रसाधनको व्यवसायमा पनि मध्याह्नपछि प्रशस्तै लाभ मिल्ने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन मिश्रित खालको रहनेछ। सौन्दर्य प्रसाधनको व्यवसायमा भने केही लाभ प्राप्त गर्नुहोला। तरल पदार्थ अन्य क्षेत्रमा कारोबार गर्नेहरूलाई भने आज अत्यन्त धेरै श्रम गर्नुपर्नेछ। प्रशस्त श्रम गर्नाले मन पनि अलिकति अशान्त रहन सक्छ। मित्र साथीभाइले तपाईँको कार्यको आंशिक रूपमा प्रशंसा नै गर्नेछन्। पद प्रतिष्ठा वृद्धिको अवसरहरू मिल्न सक्ने योग देखिन्छ, तर अनावश्यक विवादबाट बच्नु नै तपाईँलाई हितकारी होला। मध्याह्नभन्दा पछिको समय भने यात्राका अवसरहरू, यात्राका योजनाहरू हुन सक्छन्। घडेरी अन्य अचल सम्पत्ति प्राप्तिको योग देखिन्छ। काठको कारोबार गर्नेहरूका लागि अथवा अलिकति यो हल्का वस्त्र आभूषणको काम गर्नेलाई भने अपराह्नपछि केही रूपमा लाभ मिल्न सक्छ। विवादित निर्णयबाट बच्नुहोला। महत्त्वपूर्ण यदि निर्णय गर्नु हुँदैछ भने अपराह्नभन्दा पछि गर्नु उपयुक्त हुनेछ, किनकि त्यसपछि ग्रहको स्थिति तपाईँको पक्षमा हुनेछन्। मान सम्मान पुरस्कार प्राप्तिको योग देखिन्छ। साहस पराक्रम पुरुषार्थको वृद्धि हुनेछ।
शत्रु वृद्धि भए तापनि तपाईँले शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ, जसबाट तपाईँको मनमा उत्साह, उमङ्ग, प्रेम, आत्मिक भावको विकास होला। गुप्त सन्धि सम्झौता आज तपाईँलाई त्यति हितकारी छैन, किनकि अनावश्यक तपाईँलाई विवाद, अन्यलता उत्पन्न हुन सक्छ। त्यसतर्फ बचेर कार्य गर्नु नै आज तपाईँलाई शुभदायक रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आज दिन अत्यन्त साहस, शौर्यता, पुरुषार्थ र आपसी सहयोगमा समय बित्नेछ, जसबाट तपाईँको मनमा उत्साह, आत्मिक भावको विकास होला। धार्मिक कार्यमा सहभागी भइहाल्ला। योजनाबद्ध गरे कार्यमा आंशिक रूपमा केही लाभ प्राप्त गरे तापनि शत्रुहरूले अनावश्यक तपाईँको कार्यमा केही अडङ्गाहरू, अवरोधहरू सिर्जना गर्छन्। त्यसतर्फ ध्यान दिँदै कार्य गर्नुहोला। भगवान भैरवको पूजा आराधना गर्नुभयो भने तपाईँले महत्त्वपूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ। सौन्दर्य प्रसाधन, वस्त्र आभूषण आदि जोडिने अवसरहरू जुट्न सक्छन्। मांगलिक कार्यमा पनि आकस्मिक क्रममा सहभागी भइहाल्ला। कसैको कार्यका लागि तपाईँ लामो यात्रा गरिदिनु पर्न सक्छ। कूटनीतिक प्रयासहरू आंशिक रूपमा सफल हुनेछन्। न्यायिक विवाद भने यथावत रहनेछ। तपाईँले गरेको न्यायालयिक विवादमा अथवा न्यायमा केही विवादहरू अल्झिएका छन् भने आज तपाईँ त्यति शुभदायक देखिँदैन, तर अपराह्नपछि भने न्यायिक विवादबाट तपाईँ मुक्त हुनुहुनेछ। अर्को पक्ष कृषि कार्यमा पनि केही लगानीको अवसरहरू जुट्न सक्छन्। कृषि कार्यबाट आंशिक रूपमा सफलता, लाभ प्राप्त गर्नुहोला। यातायात र अन्य प्राविधिक सामानको क्षेत्रमा व्यापार गर्नेहरूलाई भने आज दिन अत्यन्त राम्रो छ, जसबाट प्रशस्त लाभ, प्रशस्त उन्नति प्राप्त गर्नुहोला। सन्ध्याकालीन समय भने अनावश्यक तनावबाट बच्नुहोला। महत्त्वपूर्ण निर्णय तपाईँ आज त्यति शुभदायक देखिँदैन। सन्ध्याकालीन समय कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने प्रातःकालीन समय गर्नु नै तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन स्वास्थ्य विकारले आंशिक रूपमा पीडा पुर्याउन सक्छ। स्नायुको समस्याले पनि तपाईँलाई केही अप्ठ्यारो पार्न सक्छ। शरीरमा अनावश्यक रूपमा स्वास्थ्यको लागि खर्च गर्नु पर्ला। शारीरिक रूपमा शिथिलता बढ्न सक्छ। मनमा अन्यलताले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्ने योग देखिन्छ। सेयर कारोबारको क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट प्रशस्त लाभ प्राप्त गर्नुहोला। मित्र साथीभाइको आगमनले मन प्रसन्न रहनेछ। अर्को पक्ष गुप्त शत्रुहरूले पनि तपाईँमाथि घात गर्न सक्छन्, त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। कृषि, सौन्दर्य प्रसाधनको क्षेत्रमा अपराह्नपछि प्रशस्त रूपमा लाभ प्राप्त गर्नुहोला। आकस्मिक यात्राका योजनाहरू बन्नेछन्, जसबाट तपाईँलाई केही लाभ त प्राप्त हुनेछ। विदेशी मित्रहरूको भेटघाट अथवा लामो समयदेखि बिछोडेका मित्रसँग भेट हुनाले मनमा प्रसन्नता छाउनेछ। सन्ध्याकालीन समयमा धन, मान, सम्मान, स्त्री प्राप्ति अथवा मांगलिक कार्यमा सहभागी भएला। प्रेम प्रस्तावको अवसरहरू जुट्न सक्छन् र नयाँ मित्रहरूको भेटघाटले नयाँ मित्रहरू बन्ने अवसरहरू पनि जुट्ला। मित्रहरूको सहयोग समन्वयबाट पनि कार्य बन्ला। राज्यको लागि महत्त्वपूर्ण कार्य गर्ने सो अवसरहरू प्राप्त हुन सक्छन्। त्यसबाट तपाईँले आंशिक रूपमा केही लाभ पनि प्राप्त गर्नुहोला। आफूभन्दा मान्य जनबाट पनि तपाईँले प्रशस्त रूपमा प्रशंसा र सम्मान प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब अन्त्यमा चर्चा गरौँ मीन राशिको। यो राशि हुने यहाँहरूको लागि आज विद्या, बुद्धि र शैक्षिक क्षेत्रमा प्रशस्त लाभ प्राप्त गर्नुहोला। शैक्षिक क्षेत्रमा प्रशस्त उन्नतिको अवसरहरू जुट्नेछन्, जसबाट तपाईँ मन प्रसन्न रहनेछ, चित्तमा प्रसन्नता छाउला। आज तपाईँले गरेका अधिकांश कार्यहरू तपाईँको सहज भएर जानेछन्, तर मध्याह्नभन्दा पछि भने आंशिक रूपमा केही कार्यमा विवाद हुन सक्छ, अन्यलता बढ्न सक्छ। न्यायिक उल्झनको कार्यलाई नकार्न सकिन्न। सन्तानको आकस्मिक स्वास्थ्यमा केही अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यको लागि खर्च गर्नुपर्ने योग पनि देखिन्छ। प्राविधिक क्षेत्रमा विशेष गरेर खोज अनुसन्धान, नयाँ अनुसन्धानको अवसरहरू जुट्न सक्छन्। लेखन र शिक्षा क्षेत्रमा पनि केही अवरोध आए पनि अपराह्नपछिको समय भने त्यसबाट आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। सौन्दर्य प्रसाधन, अन्य क्षेत्रको किनबेचको अवसरहरू जुट्न सक्छन्। विशेष गरेर अचल सम्पत्ति, जग्गा जमिन, भूमिमा केही न्यायिक विवाद हुन सक्छ। त्यसबाट बच्नु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। भगवान भैरवको पूजा आराधना अत्यन्त लाभदायक रहनेछ भने आज धार्मिक यात्राका अवसरहरू जुट्न सक्छन्। सन्ध्याकालीन समय खानपान, भोजभतेर र मित्र साथीभाइसँग भेटले तपाईँको मनमा प्रसन्नता छाउला। बिछोडेका मित्रहरूले पनि तपाईँलाई केही सहयोग, केही उपहार प्रदान गर्नेछन्, जसबाट तपाईँको मन प्रसन्न चित्त हुनेछ र प्रेम प्रस्तावका अवसरहरू आउन सक्छन्, जसबाट मन तपाईँ प्रफुल्लित हुनेछ। अन्य पक्ष भने तपाईँको आज मिश्रित खालको देखिन्छ।